हो सानो तिमी रहेनौ साथैमा, मुटु झिकिदिँदा नि हातैमा रातो रिबन।
म चाहिँ अब 60 सालदेखि गीत सङ्गीतमा लागेको मान्छे हो होइन। 60 सालदेखि मैले अडियोबाट गीत गाएको मान्छे। अहिले अब यो भाइरल, अब टिकटक, अब के के हुन् के के हुन् होइन, त्यहाँसम्म पनि मैले निरन्तरता गीत सङ्गीतलाई चाहिँ निरन्तरता दिइरहेको छु। धेरै भनेको 2 महिना 3 महिना टिक्ने हो भाइरल। अब हामी भनेको त सदाबार यो गीत सङ्गीतमा सदाबार हो क्या, हामी भाइरल पनि हुँदैनौँ, अब धेरै तल पनि जाँदैनौँ, आफ्नो लेभलमा चढिरहेको मान्छे हो।
म त अब डाइरेक्टर, म त अब मोडल हो, यसरी त ध्वस्तै हुन्छ नि। ल।
हे गर्छु साना ठुला सबैलाई समान, जन्मदिनको छ शुभकामना, हावा चिसो चिसो हजुरलाई जाडो होला, ए मेरो पछ्यौरी लिसो।
हे जन्मदिनमा बिचमा छु नि त, जन्मदिनमा मै हिरो बन्ने भयो दिदी, के भन्ने के भन्ने हावा चिसो चिसो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिसो।
फर्स्ट अफ अल त हाम्रो कपिल सरको जन्मदिन होइन, जन्मदिन उपलक्ष्य पारेर अहिले एउटा गीत सार्वजनिक भएछ आफैको आवाजमा होइन। कस्तो आज मेन उद्देश्य चाहिँ के हो? बर्थडे मनाएर एउटा गीतको सफलताको कामना गर्दै हो कि के हो भनिदिनुहोस् न एकचोटि।
यो जन्मेको दिन पनि भयो होइन, र साथमा यसो यही रातो रिबन टिम आज यसो यही गीत सँगसँगै छौँ र साथमा आज रिलिज भएसँगै यसो यो गीतको एउटा हामीले काम गरेको एउटा सफलता हो होइन। जस धेरै दिनदेखि काम गरिरहेका थियौँ र आज यो गीत अब हामीले बजारमा पठाउन सफल भएका छौँ। यही खुसियाली सँगसँगै यसो जन्मदिनको फेरि यो माहौल पनि ठ्याक्कै एकै जोड्यो फेरि समय भनौँ।
ओके, गायिकाज्यूले पनि केही बोलिदिनु पर्यो आज उहाँको जन्मदिन बारेमा।
नमस्ते होइन। अब विशेष त आज हाम्रो कपिल सरको जन्मदिन होइन। अनि अब मलाई त खासै अब त्यस्तो केही आउँदैन होइन। अब यस्तो राम्रो टिम हुनुहुन्छ, उहाँहरूसँग अब होइन जोडिएर काम गर्न पाएँ नि त मैले होइन। अब मलाई यो स्थानसम्म ल्याउने हाम्रो कपिल सरलाई जन्मदिनको शुभकामना सँगसँगै होइन, हाम्रो रातो रिबन बोलको गीत उहाँले चाहिँ ल यसरी गरौँ न त भनेर मलाई एउटा मौका दिनुभयो नि त। अनि त्यसैले नै आजको दिन उहाँले चाहिँ मेरो जन्मदिनको दिनमै हामीले रिलिज गरौँ न त भन्नुभएको थियो होइन। खुसी लागेको छ। आगामी दिनहरूमा पनि यो टिमसँग होइन मैले धेरै कामहरू गर्न पाऊँ, खुसी छु। त्यही नै।
हाम्रो लोकप्रिय गायिका कालिकाजी हुनुहुन्छ होइन, आज तपाईँ पनि यो टिमसँग जोडिरहनु भएको छ होइन, रातो रिबनको बारेमा केही शुभकामना सेयर गरिदिनुहोस् न।
हजुर, धन्यवाद हजुरलाई। अनि म आज विशेष गरी त एकदमै मेरो प्यारो भाइ, हामी एउटै गाउँको, अब मेरो आमाले नजन्माए पनि मेरो भाइ होइन, कपिल भाइलाई जन्मदिनको धेरै धेरै शुभकामना दिन चाहन्छु। त्यसै गरी रातो रिबन गीत एकदमै राम्रो छ, मन छुने छ होइन। अब हुन त अब आजभोलि त भाइरलको जमाना त अब यो सेन्टी गीतहरू त त्यति धेरै दर्शकहरूले रुचाउन, कति दर्शकले रुचाउनुहुन्छ पनि, कति दर्शकले रुचाउनुहुन्न पनि होइन। एकचोटि यो गीतको भावमा डुबेर हेर्नुहोला, गीत शब्द, यसको सिर्जना, त्यसै गरी यसको भिडियो होइन कस्तो भएको छ। जति पनि देश विदेशमा छरिएर बस्नुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनी आमा बुवा सबैजनाले एकचोटि यो रातो रिबनलाई युट्युबमा सर्च गरेर खुर्पेटो मिडियाबाट आज रिलिज भएको छ। हाम्रो खुर्पेटो मिडियाका प्रोपाइटर नै हुनुहुन्छ कपिल भाइ।
भाइकै मिडियाबाट रिलिज भएको छ। सबैजनाले एकचोटि हेरेर केही कमी कमजोरी छ भने सल्लाह सुझाव दिनुहोला। यदि मन पऱ्यो भने सेयर लाइक कमेन्ट पनि गरिदिनु होला। भाइको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। मलाई चाहिँ एकदमै मन परेको गीत हो। भाइ बहिनी दुवैजनालाई अनि हाम्रो पछिल्लो समयका एकदमै चर्चित मोडल अनि आफैमा गायक पनि हुनुहुन्छ, उहाँकै डाइरेक्सनमा रहेको गीत हो यो। एमबी गुरुङजी लगायत रन्जिता, मेरो एकदमै जिग्री साथी रन्जिता गुरुङ लगायत हाम्रो राम केसी भाइ हुनुहुन्छ क्यामेरामा, राम केसी भाइ लगायत सम्पूर्ण टिमलाई धेरै धेरै शुभकामना। भोलिका दिनमा पनि यसै गरी अगाडि बढ्दै जानुहोला भन्न चाहन्छु।
ओके, एमबी सरको चाहिँ कति हो म्युजिक भिडियो हो अभिनयमा चाहिँ?
नमस्कार, धन्यवाद यहाँलाई। यो मेरो चाहिँ ठ्याक्कै यति भन्ने चाहिँ छैन, हेर्नै पर्छ, सायद खोज्नै पर्छ। लगभग लगभग 80-90को हाराहारी होला यो सायद।
80-90वटा म्युजिक भिडियो खेल्दा के लाग्छ, अडियन्सलाई अलिक नचिनेको हो फिल हुन्छ कि तपाईँलाई?
यस्तो हो, योभन्दा अगाडि म विदेशबाट पनि गीत सङ्गीतमा म मोडलिङ क्षेत्रबाट आएको। विदेशमा हुँदाखेरि मैले धेरै गीत सङ्गीत गरेँ। अब विदेशमा भइसकेपछि अलिकति पछाडि त परिहाल्छ। र अहिले चाहिँ पछिल्लो समय म नेपालमै बसेर गीत सङ्गीत कन्टिन्यू म एकदमै बिजी छु। भिडियो बनाउनदेखि लिएर खेल्नेदेखि लिएर र साथमा सबै टिमले साथ सहयोग दिनुभएको छ। त्यो अनुसारले नै मैले काम गर्दैछु। अब खै अब नचिनेको भन्नु पर्ला त्यति बेला चाहिँ।
यति बेला हामी रातो रिबन सुन्न सक्छौँ, किनकि टिम सबै जम्मा भएको बेला र त्यहीमाथि अब कलिकाजी हुनुहुन्छ, उहाँले पनि साथ दिनुहुन्छ होइन।
हजुर हजुर,
यो गीत चाहिँ हामी सुन्छौँ अडियन्सलाई एकचोटि है।
ओके,
भाइले सुरु गर्नुहोस् न त।
हुन्छ, हामी सबैले हाम्रो सबै टिम छ यहाँनिर।
ल सुरु
हो सानो तिमी रहेनौ साथैमा, मुटु झिकिदिँदा नि हातैमा रातो रिबना, निष्ठुरीलाई सम्झेर बित्यो जीवन हो, बित्यो जीवन। निष्ठुरीलाई सम्झेर बित्यो जीवन हो, बित्यो जीवन।
धन्यवाद।
Thank you.
Okay, जस्तै एमबी सर, जस्तै अब तपाईँले म्युजिक भिडियो निर्देशन गरिरहनु भएको छ होइन, पछिल्लो समयमा जस्तै अब धेरै म्युजिक भिडियो र 9-10 लाख, 15 लाख, 7 लाख, 8 लाख धेरै म्युजिक भिडियो बनिरहेको हुन्छ।
हजुर
जस्तै त्यो म्युजिक भिडियो हेर्ने अडियन्सको लागि तपाईँहरूको म्युजिक भिडियो हो नि त होइन।
हजुर।
जस्तै भाइरल अहिले जति पनि चल्दा बल्दा भाइरलहरू युज गरिरहेको हुन्छ, तर तपाईँहरूमा चाहिँ नर्मल एउटा भिडियो भयो होइन, सिम्पल सबै अडियन्सले बुझ्ने, तर त्यतिको भिडियो अलिकति नपचेको हो कि यसमा नयाँपन अथवा हामीले पनि भाइरलै खोज्नुपर्छ भ्युज बढाउनको लागि, अडियन्ससम्म धेरै अडियन्सले हेर्नको लागि भन्ने लाग्छ लाग्दैन तपाईँलाई?
यस्तै छ, मैले जति पनि गीत सङ्गीतमा काम गरिरहँदाखेरि मलाई जतिले चिन्नुहुन्छ अझै थप त हुँदै हुनुहुन्छ होइन, र दर्शक श्रोताले मलाई जति चिन्नुहुन्छ मेरो कामबाट चाहिँ एकदमै मलाई यो भाइरलहरू यताउता भन्दा पनि त्यो छोडेर आफ्नो सिद्धान्त रूपमा आफ्नो कामलाई चाहिँ अगाडि बढाउनुहोस्, हामी साथ सहयोग हामी छौँ भनेर चाहिँ दर्शक श्रोताले भन्नुहुन्छ। मलाई चाहिँ त्यस्तो लाग्छ, भाइरलै ल्याएर चाहिँ गीत सङ्गीतमा मेरो अभिनयको मेरो डाइरेक्सनको गीतहरूमा चाहिँ मैले चाहिँ युज गरेको पनि छैन र त्यो सोचेको पनि छैन।
जस्तै मौखिक त भइहाल्छ र सपोर्ट गर्छु, साथ दिन्छु, तर अडियन्सले हेर्दाखेरि तपाईँहरू अब हामीले काम गरेपछि भ्युज लाखौँ मिलियन पुगोस्, करोड क्लबमा पुगोस् भन्ने सबैको चाहना हुन्छ, तर अलिकति धेरैजनाले पनि अब मै हुँ भन्ने कलाकारले पनि युज गरिरहनु भएको छ नि त होइन।
हजुर हजुर एकदम
त्यही कारणले अपेक्षा त धेरै नै हुन्छ नि त, हामीले काम गरिसके, दुःख गरिसकेपछि रेकर्डिङदेखि भिडियोसम्म गर्दा त अलिकति भ्युज धेरै नै जाओस्, सबै अडियन्ससँग पुगोस् भन्ने पनि चाहना हुन्छ र होइन, त्यो गर्दा अझै प्लस पोइन्ट हुन्थ्यो नि त।
हजुर। त्यो पनि हो, अब विचार गर्नै पर्छ यो भाइरलको विषयहरूमा चाहिँ। अहिलेसम्म चाहिँ हामीले भाइरललाई चाहिँ युज गरेको छैन, अब विचार गर्दैछौँ हेर।
ओके कपिलजी, जस्तै अब गीत सङ्गीत गरिरहँदाखेरि भिडियोमा पनि दम हुनुपर्छ होइन, आर्टिस्टमा पनि दम हुनुपर्छ भन्ने कुरा त सबै थाहा छ, तर पनि तपाईँ नयाँ नभइकन धेरै गीत त गर्नु भएको छ, तर अडियन्सको नजरमा नयाँ नै हुनुहुन्छ तपाईँ होइन।
हजुर
हजुर,
अब चाहिँ प्लानिङ के छ, अब यत्तिकै गर्नुहुन्छ या अब हामी पनि समयले के माग्नुहुन्छ, अडियन्सले के खोज्नुहुन्छ त्योपट्टि लाग्नुहुन्छ?
अहिलेसम्म गीतहरू थुप्रै गीतहरू गरिरहँदाखेरि जे होस् धेरै जसो गीतहरू अलिकति हाम्रो मौलिक जे होस् अब गाउँतिरको अलिकति मौलिक कल्चरहरूको गीतहरू पनि टिपिकल गीतहरू भएको भएर पनि जस अहिलेलाई चाहिँ अब अहिलेसम्म यस्तो खालमा नै अल्मलिरहेको छ होइन।
टिपिकल।
अब समय सँगसँगै अब धेरै कुराहरू परिवर्तन हुँदै जान्छ होइन। र दर्शकहरूको माग अनुसारको त्यो गीत पनि अब जस अब गर्नुपर्छ भन्ने सोच चाहिँ छ होइन। अहिले पनि जे होस् अलिकति फेरि पनि सोलो सोलो गीतहरू आइरहेका छन्। त्यो बिचमा चाहिँ जे होस् अब दर्शकहरूले चाहेको अनुसार दिन सकिन्छ कि भन्ने पनि हो सर। अहिले चाहिँ जे होस् अब बिस्तारै गर्ने योजनामा चाहिँ छौँ।
कालिकाजीले चाहिँ यो विषयमा के बुझ्नु भएको छ, मतलब अनुभव केही गर्नु भएको छ? अब हुन्छ नि भाइरल राख्दा एकदमै चर्चा पाइने नत्र अलि भ्युज कम भन्ने केही सोच्नु विचार गर्नु भएको छ?
यस्तो त्योभन्दा पनि कस्तो हुन्छ भन्दाखेरि म चाहिँ अब 60 सालदेखि गीत सङ्गीतमा लागेको मान्छे हो होइन। 60 सालदेखि मैले अडियोबाट गीत गाएको मान्छे, अहिले अब यो भाइरल अब टिकटक अब के के हुन् के के हुन् होइन, त्यहाँसम्म पनि मैले निरन्तरता गीत सङ्गीतलाई चाहिँ निरन्तरता दिइरहेको छु। मलाई मेरो सोचमा चाहिँ अलिकति मेरो चाहिँ अलि छुट्टै सोच हुन्छ कि यो गीत सङ्गीतको बारेमा। के अरे भाइरल हुन त अब हुने हो भाइरल होइन, अब अरू जस्तै हिट हुन पाए, अरू जस्तै हुन पाए त त्यो त जसको मनमा पनि हुन्छ त्यो हुने भन्ने, त्यो त कसैलाई अनि ए म सधैँभरि यस्तै हुने हो भन्ने त कसैलाई पनि हुँदैन कि ऊभन्दा अझै म भाइरल हुन पाएँ, अझै भाइरल भन्दा नि अझै अगाडि बढ्न पाएँ, अझै दर्शक श्रोताहरूको अझै धेरै माया पाउन पाएँ भन्ने त जसलाई नै हुन्छ होइन। तर पनि भाइरल भनेको त केही समयको लागि मात्रै हो होइन, धेरै भनेको 2 महिना 3 महिना टिक्ने हो भाइरल। अब हामी भनेको त सदाबार यो गीत सङ्गीतमा सदाबार हो क्या, हामी भाइरल पनि हुँदैनौँ, अब धेरै तल पनि जाँदैनौँ, आफ्नो लेभलमा चलिरहेको मान्छे हो। तर पनि मेरो चाहिँ अहिले के छ भन्दा अब हामीले गर्न त मैले अहिलेसम्म मैले टिपिकल गीतहरू अब म एउटा मौलिक गायिकाको रूपमा चिनिन्छु होइन। मलाई अब त्यो अरूले जस्तै अब अरूले के गर्छन् कसो गर्छन् भन्नेतिर पनि म लागेको थिएन। अब चाहिँ मेरो सोच पनि कस्तो छ भन्दा अलिकति केही बाटोहरू चेन्ज गर्ने हो कि भन्ने सोच त हो, तर कस्तो हुँदो रहेछ भन्दाखेरि दर्शक श्रोताहरूले मलाई मौलिक गायिका भनेर चिन्नु भएको छ, त्यही अनुसारको मैले माया पाएको छु होइन। भोलि म अर्कै बाटो मोडिएँ भने ती दर्शकहरूले मलाई फेरि केही भन्नुहुन्छ कि जस्तो पनि लाग्छ होइन। त्यो कारणले अब हामीले अस्ति भर्खर पनि हाम्रो एमबी गुरुङको मनकिरानी कौडा गीत होइन, जसमा लोकप्रिय गायक मौसम गुरुङको लय छ, त्यसै गरी ओम छिनालको शब्द अनि एमबी गुरुङ र मैले गाएका छौँ। गोर्खाको मकैपुर भन्ने गाउँमा हाम्रो एमबीकै गाउँमा गएर हामीले राम भाइ लगायत सम्पूर्ण टिम गएर हामीले सुटिङ गरेर आयौँ होइन। म्युजिक भिडियो एकदमै राम्रो बन्यो भने जस्तो दर्शकहरूले पनि त्यही अनुसारको माया पनि दिनुभएको छ होइन। धेरै माया पनि पाएको छ मनकिरानीले, अझै धेरै माया पाउँछ भन्ने मलाई आशा पनि छ। त्यसै गरी हामीले यानी माया गीत जसमा लोकदोहोरी प्रतिष्ठान कोरिया शाखाका अध्यक्ष जितन शिरिष मगर दाई र मेरो आवाजमा रहेको दाईकै लय शब्दमा रहेको गीत यानी माया गीत पनि आउँदैछ होइन। त्यसै गरी मेरो आफ्नै लयमा रहेको वरिष्ठ लोकदोहोरी गायक राजु परियार दाईको शब्दमा रहेको अनि एमबी गुरुङ र मेरो त धेरै गीतहरू आउँदैछन्। मैले आजसम्म हजुरले पनि सुन्नु भएको छ होइन, मैले त्यति धेरै के अरे अलिकति यो लोकदोहोरी मौलिकताभन्दा बाहिरको गीतहरू त मैले गाएको छैन होइन। एउटा चाहिँ पोहोर हामी खुमन अधिकारी र मैले चाहिँ अलिकति टिपिकल त टिपिकलै हो यो गीत, त्यस्तो धेरै त होइन होइन। प्रेम गीत प्रेम रोग लाग्यो मलाई हजुरले पनि के अरे सुन्नुभएको छ। अनि डाक्टर भन्छन् धुवा र धुलोले धुलोले निको भइन औषधि मुलोले झुम्की बुलाकी प्रेम रोग लाग्यो मलाई छैन ओखती छैन उपचार मेरो मायालाई भेट्न पाए सन्चो होला कि। यो गीतमा चाहिँ हाम्रो बाबुराम गोरा दाईले रक्षा र सुनिल छेत्री एकदमै भाइरल अहिलेका अब चलेका जोडी, उनीहरूलाई राखेपछि गीत सिधै भाइरल के अरे एकदमै हिट हुन्छ भनेर अब धेरै महँगा कलाकार पनि राखियो होइन, बजेट पनि त्यही अनुसारको महँगो पनि भयो। तर गीत ट्रेन्डिङमा पनि परेको नपरेको होइन, राखेको 2 दिनको दिन ट्रेन्डिङमा पनि आएको हो। तर त्यो युट्युबबाटै उडाइयो, त्यो त किन उडाइयो मलाई थाहा भएन।
यो गीत पनि मैले गरेको, तर मैले त्यति धेरै मैले अहिलेसम्म चाहिँ मैले छाडा गीतहरू गाएको पनि छैन। अब दोहोरीमा त अब लाइभ दोहोरीमा त अब कहिलेकाहीँ यसो घुमाइ चढाइ अब गाइन्छ होइन। जस्तै अस्ति अब एकदमै इन्द्र जीसी भनेको त अब एकदमै हामीभन्दा त धेरै होइन, हाम्रो त अब हामी धेरै गुरु हो नि त उहाँ त गीत सङ्गीतमा त। तर पनि इन्द्र दाईसँग लाइभ दोहोरी गाउने क्रममा अलिकति एउटा दुइटा शब्द चाहिँ अलिकति रमाइलो खालको भन्नुभएको थियो। टिकटकमा त्यही भाइरल हुन्छ। अब के गर्ने, हामीले राम्रो गाएर त हुँदै हुँदैन कि त्यो भाइरल हुने भन्दा पनि मैले चाहिँ किन भन्दा अहिले पछिल्लो समयका हाम्रो बाल कलाकारहरू हुनुहुन्छ होइन, धेरैजना हुनुहुन्छ, हाम्रो कमला बहिनी, त्यसै गरी आयुषा बहिनी, रोबिना बस्याल बहिनी, सचिन भाइ लगायत धेरै कलाकारहरू हुनुहुन्छ नि त होइन अहिले बाल कलाकारमा। उहाँहरूलाई के भन्न चाहन्छु भन्दा त्यति धेरै के अरे कमला त अब अहिले त अब कमला के अरे एकदमै बाल कलाकारको त अब एउटा व्यावसायिक गायिका नै भइसक्यो होइन कमला बहिनी, हाम्रो रोबिना बहिनी। स्टुडियोमा कस्तो हुन्छ भन्दाखेरि के अरे मलाई पनि एउटा नबिना केसी बहिनी हुनुहुन्छ हाम्रो रुकुम रोल्पादेखि होइन, हाम्रो प्रमोद भट्ट भाइले लिएर आउनु भएको रहेछ, दिपक गुरुङले होइन। त्यो बहिनीलाई चाहिँ एकदमै के त्यो शब्द पनि के उसले टाइमिङ स्केल देखि लिएर स्वर कहाँनिर घुमाउन पर्छ, कहाँनिर तान्न पर्छ, कहाँनिर रोक्न पर्छ भन्ने कुरा उसलाई एउटा पहिलोचोटि आएर उसले मसँग म उसको छेउमा बसेर उसले लाइभ दोहोरी गाएको छ अर्जुन खड्का होइन, अहिलेको अब एकदमै लाइभ दोहोरीको हिरो अर्जुन खड्कासँग गाउनुभएको छ बहिनीले। त्यो बहिनीलाई चाहिँ मैले अहिले आएको बाल कलाकार मध्येमा त्यो बहिनीले जति स्केलमा गाउने र त्यो बहिनीको जति क्षमता भएको चाहिँ मैले हाम्रो अघि भन्नाले अब मैले धेरैको नामले उहाँमा चाहिँ मैले त्यति देखाएको छैन, तर पनि उहाँहरू धेरै ऊ हुनुहुन्छ। अब भोलिको दिनमा मिल्यो भने म चाहिँ किन भन्दा नयाँ मान्छेहरूलाई सपोर्ट गर्ने मान्छे पनि हो होइन, नयाँ पिँढीहरूलाई मैले साथ दिन्छु, सपोर्ट गर्छु, आफ्नो ठाउँमा छ। तर मिल्यो भने मैले सचिन भाइसँग नै काम गर्छु होइन, हाम्रो कमला बहिनी, आयुषा बहिनी, रबिना बहिनी, मैले सबै एउटा बाल कलाकारलाई समेटेर एउटा गीत बनाउन मैले सोच गरिरहेको छु। यो पनि अब छिट्टै हुन्छ होला सायद। हामी यो टिम अब सबैजना यसमा चाहिँ हामी यो टिम कहिले पनि छुट्दैनौँ। यो टिम चाहिँ हाम्रो हरेक कुरामा हरेक ठाउँमा हाम्रो यो यही टिम हो होइन। त्यही भएर पनि मैले अलिकति पाटन त्यो छाडा मात्रै गाएर पाटन चेन्ज हुँदैन होइन, त्यसलाई मात्रै पाटन चेन्ज पनि हुँदैन। तर दर्शकको मुटुमा बस्ने म कहिले पनि हट्दैन। त्यो दर्शकहरूले मलाई हेर्ने दृष्टिकोण, गर्ने माया, त्यो चाहिँ मैले कहिले गुमाउन चाहन्न। तर मैले अलिकति बाल कलाकारहरूलाई समेटेर छुट्टै खालको गीत चाहिँ मैले गराउने सोचमा छु।
जस्तै कपिलजीले चाहिँ लाइभ दोहोरी कति गाउनुहुन्छ?
गाउनुहुन्छ?
मैले ठिकै ठिकै हुन्छ, त्यस्तो धेरै चाहिँ होइन, खासै त्यस्तो लाइभ दोहोरी भनेर त्यसरी म गीत गाउँदै अनि त्यसरी कुनै त्यसरी भाग लिएर चाहिँ त्यस्तो हिँडेको चाहिँ छैन। कहिलेकाहीँ यस्तै कि रमाइलोको लागि चाहिँ कहिलेकाहीँ यसो बसी बिहालो जस्तै हुन्छ नि, गाउँतिर चाहिँ त्यस्तो गरेर
गाउन त हाम्रो एमबी सरले पनि गाउनुहुन्छ नि त।
एमबी सरले राम्रै गाउनुहुन्छ भन्नुभयो अरे।
बसिन्छ।
मैले त यो लाइभ दोहोरी त मैले अहिलेसम्म गाएर हिँडेको छैन। म विशेष गरी मोडलिङ क्षेत्रबाट आएको हुनाले मैले धेरै गीत पनि गाएको छैन, केही दुई चारवटा गीतहरू गाएको छु। प्रायः मैले मोडलिङ क्षेत्रबाट आएको हुनाले अहिले चाहिँ म तत्कालीन क्षेत्रहरूमा चाहिँ मेरो मोडलिङ र डाइरेक्टर निर्देशकपट्टि मात्रै अहिले ध्यान बढी छ मेरो अहिले चाहिँ।
अनि गायिकाजीले कति गाउनुहुन्छ लाइभ दोहोरी?
गायिकाजीले एकदम मिठो गाउनुहुन्छ, उहाँले त खत्रै गाउनु हुँदो रहेछ,
साँच्चीकै अब भन्नुपर्दा नि
बाबाले हान्नु हुँदो रहेछ। म त अस्ति तर्सिसकेको थिएँ।
त्यस्तो भन्दा पनि अब अहिलेसम्म मैले लाइभ दोहोरीहरू चाहिँ गाएको छैन होइन। अब बिस्तारै बिस्तारै अब सिक्दै जाँदा अब गाउँछु जस्तो चाहिँ आफूलाई लाग्छ।
गाउन चाहिँ गाउनुहुन्छ। सिक्दै जाँदा भन्दा नि कार्यरत छैन, अब दोहोरीमा कार्यरत छैन, गाउन चाहिँ गाउँछु भन न, त्यो भन।
हजुर हजुर।
अब हामी यो एक दुईवटा टुक्रा सुन्ने, कालिकाजीबाट सुरु गरौँ एक दुईवटा दोहोरी टुक्रा कुनै गीतमा।
रिले गाउन त सबैले चारजनाले एक एकवटा होइन, कुन भाकामा गाउने ल भन्नुहोस् त,
हुन्छ, एक एकवटा मात्र, जुनमा भयो नि हुन्छ,
म त हजुर गीत आउनु न, म त अब डाइरेक्टर, म त अब मोडल हो, यसरी त ध्वस्तै
कुन सजिलो हुन्छ, कुन सजिलो हुन्छ
ए
हुन्छ नि। ल
भाइ, कुन भाका गाउने,
ल
हजुर,
कुन ल हजुरले रोज्नु नि त,
जुन भयो नि हुन्छ ल।
म ताली बजाउँछु।
यस्तै गरेर
पछ्यौरी लिसियो गाइनु न त
हुन्छ, आउँछ
होइन।
हुन्छ हुन्छ।
आउँदैन, भोलि गीत आउँला, म ताली बजाउने ल।
आउँछ। हे छु साना ठुला सबैलाई समान, जन्मदिनको छ शुभकामना, हावा चिसो चिसो हजुरलाई जाडो होला ए मेरो पछ्यौरी लिसो, हजुरलाई जाडो होला ए मेरो पछ्यौरी लिसो।
ल गिराउनु गिराउनुहोस् ल।
कपिल भाइले
होइन, उहाँले
डेली गाइने हुन्छ।
ए हुन्छ बहिनीले गाउनु त केही होइन।
पालै पालो
हे जन्मदिन मनाउन आएको क्या रमाइलो, त्यही बेला भएको हावा चिसो हजुरलाई जाडो होला ए मेरो पछ्यौरी लिस्यो, हजुरलाई जाडो होला ए मेरो पछ्यौरी लिस्यो।
हावा चिसो चिसो ए मेरो हजुरलाई जाडो
मेरो पालो।
गाउनु पऱ्यो नि त अब। ल म थपिदिन्छु होइन, मेरो त कहाँ आउँछ, आउँदैन।
तिनीहरूसँग आउँछ कि पालो।
हे जन्मदिनमा बिचमा छु नि त, जन्मदिनमा मै हिरो बन्ने भयो दिदी, के भन्ने के भन्ने हावा चिसो चिसो, हजुरलाई जाडो भा होला
हावा चिसो चिसो
ए मेरो पछ्यौरी
मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो।
हे राजी छिन् रे गायिका यता के यो जोबन दिन
ल
गीत हो, ल गीत हो, ल
के भन्नु,
गीतमा हो के।
भनौँ न।
हे नबुझे झै गर्छौ र किनलाई गायिका राजी छन् जोबन दिनलाई, हावा
अर्को गाउनु न।
हावा चिसो चिसो
चिसो चिसो
हजुरलाई जाडो होला ए मेरो पछ्यौरी लिस्यो, हजुरलाई जाडो होला ए मेरो पछ्यौरी लिस्यो,
हे बुझ्न गाह्रो यो मन के, हे बुझ्न गाह्रो यो मन कस्तो छ हाम्रो जोडी सुहाउन कि जस्तो छ, हावा चिसो चिसो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो।
जस्तो हावा चिसो चिसो हजुरलाई जाडो
हे मनैदेखि छन् आफ्नो ठानेको रोजा भाइले बुहारी के, हे दिदीले छानेको हावा चिसो चिसो
हावा चिसो चिसो
हजुरलाई जाडो होला ए मेरो पछ्यौरी लिस्यो, हजुरलाई जाडो होला ए मेरो पछ्यौरी लिस्यो,
दिदीले छान्दैपछि लाउनु पर्यो नि होइन।
हे कहिले काहीँ उनको के, कहिले काहीँ लाउन कि भरमा भात उनको पोइ छन् कि घरमा,
घरमा हावा चिसो चिसो हजुरलाई
कोही छैनन्, कोही छैनन्।
हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो, हजुरलाई जाडो भा होला मेरो गलबन्दी लिस्यो।
जाडो हजुरलाई जाडो
हे बुझा यति त्यही दिलको माली हो, कोही नि छैन बिचराको आज खाली हो, हावा चिसो चिसो
हावा चिसो चिसो ए हजुरलाई
हजुरलाई जाडो होला ए मेरो पछ्यौरी लिस्यो, हजुरलाई जाडो होला ए मेरो पछ्यौरी लिस्यो।
ओके, अब बिदा हौँ, किनकि दोहोरी जति खेले पनि टुङ्गिँदैन
एकदमै
हो नि।
होइन।
टुङ्गिँदैन।
Thank you so much, हामीलाई टाइम दिनुभयो। रातो रिबन सफल रहोस्। तपाईँ सबैजनालाई thank you so much.
Thank you परिवार छ।
विशेष गरी हाम्रो पनि है, हामीलाई अनिल सोल्टीले एकदमै छोटो टाइममा आएर यति धेरै समय दिनुभयो। मैले सोल्टीलाई भन्न त मैले अस्ति भनेको थिएँ है सोल्टी हजुरलाई, तर पनि मेरो निम्तोलाई स्वीकारेर आज यहाँसम्म आएर हामीलाई जानी नजानी, हामी बागलुङे फेरि त्यति बोल्न जान्दैनौँ है सोल्टी, गीत मात्रै गाउने हो, बोल्न चाहिँ आउँदैन, तर पनि जानी नजानी केही के अरे गुनगुनाउने अवसर दिनुभयो। अनि हाम्रो विशेष गरी कपिल भाइको लागि यति धेरै प्राथमिकता दिनुभयो। हजुरहरूलाई पनि धन्यवाद। अनि नमस्ते अनलाइन टिभीलाई टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई पनि नमस्कार।
नमस्कार।